जो तपाईँहरूले यो खानेपानी ट्याङ्कीको जो विषयमा कुरा गर्नुभयो, यसमा चाहिँ मेरो के मात्रै भन्छु भने यदि मिल्छ भने पालिकाको बजेटबाट कति लाग्छ उहाँहरूले सम्भव रहेछ भने, छैन भने त्यसको दुईटा विकल्प हुन्छ। वडाले पालिकालाई सिफारिस गरेर या कार्यपालिकाबाट त्यो बैठक गराएर पालिकाले नै तपाईँको चाहिँ एउटा चिठी लेखिदियो भने चाहिँ तपाईँको ऊर्जा तथा के अरे खानेपानी त्यसले चाहिँ शान्ति चारवटा पालिकामा जहाँ अझ बढी विकास चाहिएको छ त्यहीँ बढी पैसा परोस् भन्ने मेरो चाहना हुन्छ क्या, मैले हजुरलाई भन्नु खोजेँ। तर म आफैले कहिलेकाहीँ मैले त प्रस्ताव गर्ने हुन्छ, अर्को मान्छे छुट्याइदिन सक्छ, काम चाहिँ त्यस्तो पर्न सक्छ भन्ने कुरा मैले व्यवहारिक कुरा तपाईँहरूलाई सरल भाषामा भनेको मात्रै हो, एउटा त्यो। अनि अर्को चाहिँ जस्तै तपाईँको यो जो 10,000देखि तपाईँको 30,000सम्मको कुरादेखि लिएर 1,000सम्मको कुराको जवाबदेहिता खास चाहिँ स्थानीय सरकारले नै विद्यालय हेर्ने जिम्मेवारी भयो भने उहाँहरूकै जवाबदेहिता हो। त्यो किन गर्नु भएको छ भन्ने कुराको जवाब वडा अध्यक्ष र पालिका सभापतिसँगै हजुरहरूले माग्नुपर्छ होइन। अन्त कम हुने यहाँ बढी हुनेको जस्टिफाई त उहाँहरूले गर्नु पर्यो, एक त्यो कुरा भयो भने त्यो वडाको पालिकाको। तर मेरो भनाइ चाहिँ के हो भने यसमा पनि तपाईँको चाहिँ सबै ठाउँको वैज्ञानिक आधार चाहिँ हामीले तय गर्नै पर्छ, किनभने हाम्रो उहाँहरूको प्राथमिकता चाहिँ बोर्डिङ स्कुलको फी लगाउनु जस्टिफाई चाहिँ सरकारी स्कुललाई राम्रो बनाउनु खोज्नु भएको चाहिँ के हो त भन्ने कुराको हुन्छ नि, सामुदायिक विद्यालय उहाँले त्यो जस्टिफाई दिनु होला। एउटा राम्रो कुरा के ल्याउनु भयो भने त्यसरी पनि हामीले सोध्नुपर्छ। उहाँ 71 वर्षको मान्छेले सोधेको जस्तो हिजो चाहिँ धेरैजनाले गोरु हुन्छ नि तपाईँको यहाँ राँगा पालेर जोतेको देखिन्थ्यो क्या। म हिजो धेरै गाउँ बस्ती नै घुमेँ। अहिले चाहिँ तपाईँहरू कतिजनाले जोत्नुहुन्छ थाहा छैन, त्यो ट्र्याक्टरले जोत्ने भएछ। भनेपछि अब कुलाहरू बनाउँदाखेरि नै कम्तीमा त्यो ट्र्याक्टर जाने गरेको बाटो चाहिँ अब चाहिने रहेछ। उहाँको अनुभव मात्रै गरेको होइन, आवश्यकता त्यसरी त्यसले गर्दा हामीले चाहिँ मेरो जग्गा काट्दैन अनि यो चाहिँ जा भन्ने पनि धेरै ठाउँ हुन्छ नि, त्यसरी चाहिँ फेरि विकास हुँदैन। अलिकति खुल्ला छाती राखेर अब गाडी नै के अरे गाई भैँसी पाल्न छाड्यो भनेपछि त अब त मोटर गाडीको कुरा चाहियो भने त्यो कुला बनाउँदाखेरि कम्तीमा एटलिस्ट त्यो एउटा ट्र्याक्टरसम्म क्रस हुने गरी चाहिँ अब चाहिँ तपाईँहरू आफैले पनि त्यसमा विवेक चाहिँ पुऱ्याउनुपर्छ। त्यसले चाहिँ सहज बनाउनुपर्छ, जग्गा घट्ने होइन, सुविधाको लागि दिनुपर्छ। त्यही भएर तपाईँको कुरासँग सहमत। यो बाटो चाहिँ अहिले कस्तो भएको छ भने पहिले दाङ सुर्खेत सडक भनिन्थ्यो, अहिले चाहिँ मदन भण्डारी यो एकदम ब्रेक गरेको छ क्या यो बाटोहरूलाई हेर्नुभयो भने। तुलसीपुर हामी लमाई तुलसीपुर सडकलाई पनि अर्को नामाकरण छ क्या, भन्नुको अर्थ यो खण्ड खण्डको नामाकरण फरक भयो हुनाले तपाईँहरूलाई बजेट परेन कि काम भएन कि भन्ने परिरहेको छ। तर यसपालि मदन भण्डारी राजमार्ग अन्तर्गतको जो खण्ड खण्डको बजेटमा यो दाङ सुर्खेत सडकको लागि पनि बजेट छ होइन, पुलहरू बन्छ। यतातिर दाङको भन्दा सुर्खेततिरको या सल्यानतिरको बाटोलाई चाहिँ प्राथमिकतामा छ, किनभने त्यहाँ कनेक्सन सकाउनु पर्यो भन्ने हिसाबले। अनि यतातिर तपाईँको हेऱ्यो भने राप्ती राजमार्गको त झन्डै 1.5-2 अर्ब पैसा नै छुट्टा छ अब। तर खण्ड कति पर्छ नि हाम्रोमा चाहिँ 2 खण्ड जतिको यसपटक काम हुन्छ। एउटाको त ठेक्का नै निकालिसक्यो 55 करोड, अस्ति मैले नै सार्वजनिक पनि गरेको थिएँ। यो चाहिँ रक्षा चौरदेखि माथि होइन राम्री भन्दा नि अझ गोर्नेटी राम्री के भन्छ त्यो माथिसम्म त्यो जो बाटो चाहिँ पहिरो आउँथ्यो धेरै खस्थ्यो नि, त्यो बाटो चाहिँ अब ठेक्का सुरु भएर यो वर्ष नै बन्छ। भनेपछि तुलसीपुरको यताबाट आउँदाखेरिको बाटो पनि त्यस्तै पार्ट पार्टमा यो काम हुन्छ। अब यो 2-3 वर्षभित्र यो बाटोवालाको कुरा र पुलवालाको कुरा चाहिँ सकाउने भन्ने छ क्या, जो चाहिँ सुरुवात भएका छन्। त्यही भएर त्यो पुलहरूको तपाईँहरूले कोही त्यस्तो इम्पोर्टेन्ट छ भने हामीले त्यसलाई लिस्टमा राख्छौँ। आजको भोलि खोज्नुभयो भने त्यो नपाएला, तर त्यो 3 वर्षभित्रको हाम्रो टार्गेट छ, त्यो पुल र बाटोहरू कम्प्लिट हुन्छन्। यो मैले हजुरलाई जानकारी गराएँ। अब एयरपोर्टको कुरा त 25 करोड यसमा लगानी भएकै छ। अब यसपटकदेखि हामी ठेक्का लगाएर त्यो पनि फेरि आजको भोलि बन्दैन, त्यो 3-4 वर्ष त 4-5 वर्ष लाग्ने कुरा हो, तर यसपटकबाट हामी सुरु गर्ने भन्ने अभियानमा छौँ। विकास उहाँले अघि भने जस्तो विकास गर्ने त हाम्रो होइन, तर पनि सङ्घको पनि फेरि आफ्नो क्षेत्राधिकारभित्रको आयोजनामा चाहिँ मात्रै मैले तपाईँहरूसँग कुरा गरेको। तर तपाईँहरूको धेरैको आशा चाहिँ नाली पुल चाहिँ तपाईँको चाहिँ खानेपानीसम्म आउँछ। खानेपानीको अधिकारै तपाईँको प्रदेश र पालिकासँग छ क्या अहिले खास। तर अस्ति पनि 3वटा आयोजनामा मैले बजेट छुट्याउन सहजीकरण गरेँ, तुलसीपुर, के अरे पवननगर, साबीको पवननगर, त्यसपछि अमृतपुर। त्यो पहिले नै लिस्टेड भएकोमा चाहिँ पैसा हाल्न मिल्दो रहेछ। हेर्नुहोस्, अब मलाई खानेपानीको शान्तिनगरको त्यो 2 र 3 नम्बर वाडामा चाहिँ यति धेरै भन्नुभएको थियो, तर त्यो सङ्घबाट हाल्नै मिलेन हेर्नुहोस् है। अनि प्रदेशमा भनेको अब छुट्याइदिन छ, अनि समस्या त त्यहाँ छ नि त। तर त्यसको लागि चाहिँ पालिकाले चाहिँ कम्तीमा प्राथमिकतामा राखेर त्यहाँको नागरिकलाई पानी त पहिले खुवाउनु पऱ्यो नि त, बाटो त पछि बनाउँला, पानी पहिले खुवाउनु पऱ्यो भनेर हालिदिएको भए हुन्थ्यो। अनि उहाँहरूलाई मलाई के लाग्ने छ, शान्तिनगरमा तपाईँ जहिले तलको लागि मात्रै गरिदिनुहुन्छ, हाम्रो लागि छुट्यो भने पनि उहाँहरूको गुनासो छ। मेरो इच्छा त खासमा भन्नुहुन्छ भने मैले त 30 अर्ब पैसा मागेको हुन्थ्यो भनेर सबै ठाउँ पुगोस् भन्ने भएको, तर म एक्जिक्युटिभ पावरको मान्छे होइन, म कानुन बनाउने ठाउँमा हो भने सहजीकरण समन्वय गर्ने हो, त्यसैले कहिलेकाहीँ चुक्न सक्छ। तर यो 4 वर्षमा हामीले प्राथमिकता राखेर त्यो सबै कुराहरू टुङ्गाउँछौँ भनेको छ। अब माथिको बाटो चाहिँ प्रदेश सरकारसँग सम्बन्धित छ क्या त्यो।
यता यो हाम्रो गचे खोलादेखि चाहिँ यता अझ मैले भन्दाखेरि खिलतपुर भन्थेँ, हिजो त मलाई बबेमा भन्नुभयो कि खिलतपुर होइन घट्टे खोला भन्नु पर्छ तपाईँले, त्यो छुट्यो, त्यो हामीलाई अन्याय भयो भन्दै हुनुहुन्थ्यो।
घट्टे होला, घट्टे होला,
अबदेखि मैले खिलतपुर टु घट्टे खोला भन्छु, सुन्दरखाल हुँदै घट्टे
सुन्दरखाल हुँदै
घट्टे होला।
खोलासम्म त्यो बाटो रहेछ, त्यो चाहिँ प्रदेशसँग पर्छ। त्यही भएर तिनवटा सरकार भएको हुनाले क्षेत्राधिकार काम अनुसार चाहिँ कहिलेकाहीँ कन्फ्युज हुन्छ। अनि उहाँ वडा चाहिँ यहीँ हुनुहुन्छ, म यो चाहिँ धेरै ठाउँमा भनिरहेको छु, आज पनि भनिदिन्छु कि खासमा म राजनीतिक विकासमा राजनीति नगरौँ भन्ने मान्छे हो क्या। जस्तै वडा अध्यक्षलाई भोट हालेको उहाँको कार्यकाल रहन्जेल वडामा भोट उहाँलाई नै हालेको हो कि, उहाँलाई नै जिताएको हो कि, उहाँ जवाबदेही जनतासँग हुनुपर्छ, त्यो म भइरहेको हुन्छु, उहाँ पनि हुनुपर्छ होइन। प्रदेश सांसदलाई चाहिँ भोट हालेको हो, प्रदेश सांसद उहाँ रहन्जेल के, अनि सङ्घको लागि मात्रै मलाई भोट हालेको। तर यहाँ राजनीतिकरण कसरी हुँदो रहेछ भने घन्टीलाई भोट हाले आऊ देख्यौ भन्ने यस्तो चाहिँ नभन्ने हो क्या। किनभने बरु मैले के गर्नुपर्छ म गर्न तयार छु। हेर्नुहोस् है, मैले उदाहरण 500 दिनभित्र जो चाहिँ हाम्रो पहिले तथ्याङ्क सङ्कलन गरिसकेको 12 लाख प्लस सुकुम्बासीहरूको भूमिहरूको लगत सङ्कलन गरेको छ, योभन्दा अगाडि भूमि आयोगले या पुरानो सरकारले, त्यसलाई चाहिँ वास्तविक रूपमा यिनीहरू हुन् कि होइनन् भन्ने कुरा फेरि भेरिफाइड त गर्नु पर्यो। किनभने निवेदन पो त्यति धेरै आयो होइन, निवेदन आएको मध्ये चाहिँ कति भ्यालिड हो होइन, किनभने 5 पुस्तासम्मको मान्छेहरूको भूमि नभएको मान्छेहरू हुनु पर्यो, त्यसको पनि एउटा कार्यविधिहरू छ होइन। सुकुम्बासीहरूको छुट्टै छ, भूमिहीनहरूको छुट्टै छ, त्यसपछि तपाईँको अव्यवस्थितहरूको छुट्टै छ भने ती सबै मापदण्डको आधारमा 500 दिनभित्र त्यसलाई चाहिँ छुट्याउनलाई जिल्लामा चाहिँ यसपटक सिडिओ जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजन गरेर त्यहाँ एउटा पालिकाहरूले विवरण पठाउँछ, त्यसैको आधारमा भेरिफाइड गरेर अहिले लाल पूर्जा वितरणको काम चाहिँ सुरु भएको छ। सम्भवतः दाङमा पनि केही महिनाभित्र त्यो प्रक्रिया होला, सबैको एकैसाथ त अब गर्न सक्दैन, तर जहाँ जहाँ गरेको छ। मलाई लाग्छ शान्तिनगरको पनि प्रोग्रेसिभ छ भन्ने सुनेको थिएँ। कुन वार्डमा तपाईँको अलिकति उहाँले डेटा भेरिफाइड राम्रो गरिसक्नुभयो भने त्यहाँबाट हाम्रो सुरुवात हुनसक्छ है। अब यो उहाँ वडा अध्यक्ष भावनाले कहाँ भएको छ भन्ने कुरा उहाँहरूले पनि हेरिदिनु भयो हुन्छ। हो, जे होस् त्यो डेटा छ। म अब काठमाडौँ गएर त्यो कुरा हेर्छु कहाँ छ दाङमा, हाम्रो निर्वाचन क्षेत्रमा पनि पर्छ भन्ने कुरा मलाई भूमि मन्त्रीले अस्ति भन्दै हुनुहुन्थ्यो। जे होस् अब केही समयभित्रमा कुन वाडाबाट हुन्छ हामी सुरु गर्न सक्छौँ। भन्नुको अर्थ त्यो के हो, एकैसाथ किन भन्ने कुरा चाहिँ पहिले त भेरिफाइड गर्दै जानु पऱ्यो नि त, त्यही भएर समय लाग्ने हो। हामीले 500 दिन भनेको पनि त्यो समय लाग्न सक्छ भनेर भनेको छ। त्यही भएर यो विषय चाहिँ तपाईँको सरकारले एकदम उच्च प्राथमिकता पनि गरेका छौँ। यो निर्वाचनबाट हामीले जो फागुन 21 को निर्वाचनमा म सङ्घीय सांसदको हिसाबले या प्रतिनिधि सभाको सदस्यको रूपमा भन्दै गर्दा पनि म माथिको सङ्घको सरकारको एउटा प्रतिनिधि हो, तर जनतासँग डाइरेक्ट जोडिने भनेको चाहिँ स्थानीय सरकारको प्रतिनिधि उहाँकै अनुहार बढी हजुरले हेरिराख्नुपर्छ या उहाँले बढी काम गरिराख्नुपर्छ। र प्रदेश साथमा अझ बजेटको हिसाबले हेऱ्यो भने चाहिँ प्रदेश र स्थानीय तहले नै बजेट योजना पनि उहाँहरूले बनाउनुहुन्छ, खर्च पनि उहाँहरूले गर्नुहुन्छ र जनताको सँग बसेर चाहिँ योजना बनाउनुपर्छ भन्ने नै हो। उहाँले अघि आफैले भनिसक्नु भएको छ मेरो काम कानुन निर्माणमा हो। बेसिकल्ली हामी यो 3 महिनामा पनि धेरै कानुनहरू जो चाहिँ विगतको त्यो 3 वर्ष 5 वर्षमा नहुने कानुनहरू 3 वर्षमै हामीले निर्माण गरिरहेछौँ। अझ धेरै कानुनहरू ड्राफ्ट पनि भइरहेछ। र म दाईको कुराबाट जान चाहन्छु, किनभने यो सैद्धान्तिक कुरा भयो हुनाले यो जो अब अहिले संविधान संशोधनको लागि कार्यदल बनेको छ हाम्रो सामाजिक सल्लाहकार असीम शाहको नेतृत्वमा, अब त्यो विभिन्न दलहरूको पनि सुझाव लिएर अब 41,000भन्दा बढी त सुझाव जनताबाट पनि लिएको छ। तर के हो भने त्यो ड्राफ्ट फेरि संविधान संशोधन भनेको चाहिँ हामी लिडिङ पोजिसनमा छौँ भनेर मात्रै भएन, सबै दलको चाहिँ सहमति संवादबाटै त्यो कुरा टुङ्गिने भावनाले त्यो एउटा छलफलको प्रक्रियामा जान्छ। अब त्यो छलफलको प्रक्रिया कहिले टुङ्गिन्छ अनि त्यसले मात्रै त्यो सदनमा गएर चाहिँ अगाडि बढ्ने, त्यसले गर्दाखेरि बृहत राजनीतिक सहमतिबाट जाने कुरा भावनाले अहिले त्यसको एउटा प्रारम्भ चाहिँ सुरु भएको छ। तर मलाई के चाहिँ कुरा लाग्छ भने यो स्थानीय तहसम्म सबै कुराहरू सल्टिहाल्छ, किनभने त्यो संविधानमा कुरा राखेर पनि फेरि सीमाङ्कनका कुरा थुप्रै कुराहरू गर्न बाँकी हुन्छ नि त। भन्दा हामीसँग समय सीमाको हिसाबले हेर्दाखेरि चाहिँ त्यति सबै कुरा चाहिँ भ्याइहालिन्छ जस्तो चाहिँ देखिँदैन, किनभने यो अलिकति एकदमै मुख्य मुद्दा हो र ठुलो मुद्दा पनि हो, त्यसले गर्दा अलिकति समय चाहिँ लाग्छ। तर संवादमा यो सीमाङ्कनको पनि जस्तै तपाईँको अस्ति अब सुझाव पनि मागिरहेछ होइन, सङ्घीय सरकारले पनि प्रदेश र पालिका मार्फत उहाँहरू पनि चिठी आयो होला है, कहीँ वाडा मिलिरहेको छैन, कहीँ पालिका मिलिरहेको छैन, एउटा नमिलेको पनि छ। अर्को चाहिँ अब सङ्ख्या 753बाट घटाउन सके कतिसम्म घटाउन सकिन्छ भने अब पार्टीले 500सम्म ल्याउन सकिन्छ संवादको हिसाबले चाहिँ गरेको, तर यति नै सङ्ख्या भन्ने सुझाव चाहिँ। र अर्को चाहिँ अब प्रदेश सभाको पनि कति सङ्ख्यामा जाने के गर्ने भन्ने विषयमा यी सबै कुराहरू चाहिँ एकैछिन मैले हजुर सकाउँछु।
एकैछिन हजुर रोके।
अनि
यो जस्तो स्थानीय निकायको कुराहरू छ नि, अब आउने स्थानीय निकायको चुनाव एजिटिज हो नि।
त्यही मेरो कुरै हजुरले कम्प्लिट गर्नु सुन्नुभयो, संवाद गरेर अनि हाउसमा सदनमा गएर 2/3बाट पास भयो भने त्यो संविधान बल्ल पास भएको मितिबाट कार्यान्वयन जाने हो। 72 सालमा बनाएको संविधानको कानुनहरू नभन्दा अहिलेसम्म संविधान पूर्ण रूपमा कार्यान्वयनको अवस्थामा गइसकेका छैन भने अब तपाईँको चाहिँ हामीले 10 वर्षमा त यो के भन्छ निर्वाचन क्षेत्रमा पनि सीमाहरू पनि तय गर्नलाई कानुनी रूपमा चाहिँ बाटो खुलेको छ, तर पनि त्यो गर्नका लागि पनि थप केही कामहरू गर्न बाँकी छ। त्यही भएर अहिले चाहिँ स्थानीय तहको चुनाव चाहिँ संविधान संशोधन अगाडि नै भयो, सबै कागजातहरू बनिसके, नियम कानुनहरू बनिसके भने मात्रै नयाँबाट जाने हुन्छ। त्यही भएर अहिले चाहिँ आजसम्मको म बसेर हेर्दाखेरि चाहिँ अहिलेकै संरचनाबाट चुनाव हुन सक्ने कुरा चाहिँ धेरै जस्तो देखिन्छ, सम्भावना चाहिँ त्यतातिर छ। किनभने हामीसँग सबै कुरा ठ्याक्कै बनिसकेको, अब समय त थोरै छ नि त होइन, तर फेरि सबै कुरा बनिसक्यो भने अनि नयाँबाट जान्छ। त्यही भएर हजुरहरू त्यसमा किन चाहिँ निश्चिन्त हुनु पऱ्यो भने अहिलेको कानुनसम्म अहिलेकै कानुन हिसाबले जाने हो, कानुन परिवर्तन भयो भने परिवर्तन भएको दिनदेखि अर्को तरिकाले जाने हो, यसमा हामी कुनै शङ्का नै गर्नु परेन। त्यसमा एकदम
भएको कुरा होइन, स्थानीय निकायको कटौती गर्ने कुराहरू यो कहाँसम्म पुगेको छ।
स्थानीय निकायको सङ्ख्या कटौती गर्ने कुराहरू
भोलि चाहिँ के हो भने नीतिगत रूपमा हामीले गर्ने टाइमभित्र गर्न सकेनौँ, निर्वाचनको एउटा पिरियडभित्र हामीले ती कुराहरूलाई निर्णय गर्न सकेनौँ भने नहुन सक्ने कुरा हो। त्यही भएर यो सम्बन्धमा के भइरहेछ माथि सामान्य जानकारीको लागि अबको चुनावका प्रक्रियाहरू कसरी जान्छन् त्यसलाई थोरै जान्न पाए हुन्थ्यो।
बजार बढ्दो बजार भएको कारणले सुरक्षाको दृष्टिकोण पनि आवश्यक भएको कारणले मोहन विक्रम भएको बेलामा हामीले प्रहरी बिट ल्यायौँ।
बनाउने बेला खेलो
यो प्रहरी बिट मात्रै भएर मात्रै भएन, यसलाई स्थापित गर्नलाई हामीलाई सुरक्षाको दृष्टिकोण पनि अति आवश्यक छ। यो प्रकारले हामीलाई सुरक्षाको लागि पनि अलिक पहल गरिदिनु। अहिले पनि प्रहरी बिट त भएको छ, यो प्रहरी बिट मात्रै भयो, यसलाई स्थापित भएन के।
यसलाई
यो 10 बजे आउँछन्, साँझ 6 बजे गइहाल्छन्। सुरक्षाको दृष्टिकोण एकदम न्यून छ। यसलाई पनि मध्यनजर सुरक्षाको दृष्टिकोणलाई अलिकति।
अघिल्लो सरकारको पालासम्म त्यसको सिफारिस सबै चाहिँ पुर्याइएको छ। त्यो गएको छ, गर्नुपर्ने के हो सल्लाह।
यहाँनिर उसलाई अलिकति 5-6 कट्ठा जग्गा दिए त त्यहाँनिर दिए त हुन्थ्यो नि।
प्रहरी बिटको लागि त जतिखेर पनि सुरक्षा दिन सक्थ्यो, तर हुँदैन।
हुन्छ। म एउटा निजी विद्यालय सञ्चालक पनि भएको कारणले विद्यालय व्यावसायिक कर विद्यालय सञ्चालन गरे बापत वार्षिक 30,000 रुपियाँ हामीले गाउँपालिकालाई पाइन्छ। विद्यालय सञ्चालन गरे बापत शान्तिनगर गाउँपालिकामा हामीले विद्यालय सञ्चालन गरे बापत वार्षिक कर 30,000 रुपियाँ सर पनि हेर्नुहुन्छ।
जो चाहिँ पोहोर साल 10,000 थियो, अहिले एकैचोटि किन बढाइयो?
त्योभन्दा अगाडि थिएन, सामान्य थियो, पसलहरू गरे सरहको हामीले कर तिर्थ्यौँ, राज्यलाई कर तिर्थ्यौँ। तर अहिले के छ भने वार्षिक कर हजुरको 30,000 रुपियाँ तिर्नु।
सबैलाई बराबर हो यो।
देखि आर्थिक वर्ष साउनदेखि भ्याट लाग्नुपर्नेमा असार मसान्तसम्मको भ्याट लाग्यो, किन? यसको हामीलाई प्रश्न पारिदिएपछि राम्रो हुन्थ्यो। र अन्य कुरा त अब कर भन्नेको त हरेक किसिमका आइरहेछन्, हामीले बुझिरहेछौँ, जनता पीडितै हुनेवालो छ। झन् राहत होला भनेको त झन् पीडित हुनुपर्ने अवस्था छ। बाँकी कुरा त्यो पछि गरौँला। यो तत्कालैको हामीलाई जुन बिल फालिरहेछ त्यसको भ्याट जोडेको बिल फालेको छ, यसको कारण के प्रश्न पार्दैन। धन्यवाद।
त्यो पनि व्यवसाय गर्न पनि गाह्रो हुने दिन।
गाह्रो हुने भयो भने त सबै कुरा गाह्रो हुने भयो।
तपाईँको शान्तिनगर गाउँपालिकाको कुरा गर्ने हो भने शिक्षा शाखाको संयोजक भूपेनजी पनि हुनुहुन्छ। म एउटा निजी विद्यालय सञ्चालक पनि भएको कारणले विद्यालय व्यावसायिक कर विद्यालय सञ्चालन गरे बापत वार्षिक 30,000 रुपियाँ हामीले गाउँपालिकालाई पाइन्छ। विद्यालय सञ्चालन गरे बापत शान्तिनगर गाउँपालिकामा हामीले विद्यालय सञ्चालन गरे बापत वार्षिक कर 30,000 रुपियाँ सर पनि हेर्नुहुन्छ।
जो चाहिँ पोहोर साल 10,000 थियो, अहिले एकैचोटि किन बढाइयो?
त्योभन्दा अगाडि थिएन, सामान्य थियो, पसलहरू गरे सरहको हामीले कर तिर्थ्यौँ, राज्यलाई कर तिर्थ्यौँ। तर अहिले के छ भने वार्षिक कर हजुरको 30,000 रुपियाँ तिर्नु।
सबैलाई बराबर हो यो।
गएको दिन चाहिँ राम्रो हुन्छ, सधैँ वडाले ड्युटी दिने कुरा पनि हुँदैन त्यहाँनिर, होइन? हाम्रा पनि विभिन्न किसिमका समस्या हुन्छन्, काम हुन्छ, घर गृहस्थी हुन्छ, हरेक चिजहरू हुन्छ नि त। अब त्यसपछि मोल चाहिँ व्यवस्थापन भएन।
नै खबरै केही गरेको छैन हिजो ल्याउने कुरा हो।
अनि एउटा कुरो गरेर शान्तिनगर गाउँपालिकाले मानव 100% मोल मागेकोमा 40% मात्रै मोल आउने हो कि समस्या त्यो हो।
भोलिसम्म होला हजुर, भोलि।
किनभने हामीलाई 100 बोरा मोल चाहिएको छ शान्तिनगर गाउँपालिकाभरि, 40 बोरा मोल आउँछ। त्यो डिभाइड गर्ने बेला पनि समस्या भयो हामीलाई।
हजुर।
त्यो मोल कहाँ रोकेको हुन्छ, कसरी रुक्छ यो मोल, होइन? यहाँ माथिबाट त मोल प्रशस्त छ भन्ने हो नि, तर हाम्रो गाउँपालिका आउने गर्ने यसलाई अलिकता चाहिँ गम्भीर रूपले हेरेर माथिबाट चाहिँ सिडिओ कार्यालय लगायत चाहिँ छलफल हुन्छ नि त, माथिको चाहिँ अफिसहरूको मिटिङ बैठक हुन्छ, त्यतिखेर एउटा राखेर यसलाई सहजीकरण कसरी गर्ने, या चाहिँ यो सबै सहकारीलाई दिएर हुने हो कि जिम्मा, अरू चाहिँ छुट्टै समिति चाहिँ गराएर चाहिँ यसलाई चाहिँ सजिलो कसरी हुन्छ, राज्यले दिएको मोल चाहिँ सबै किसानले पाउने हो, आधा बोरा भए पनि पाउने चाहिँ वातावरण तपाईँ हामी सबै मिलेर कसरी।
उनको भनाइअनुसार अब वडामा के छ भने एउटा उहाँहरूले पनि एउटा बजेट खानेपानीको ट्याङ्की निर्माण भनेर सिफारिस गर्नुभएको छ होइन। तपाईँको हजुरको विशेष निगरानी रहोस्। यो परोस् भन्ने
दुईटा वडा चाहिँ तपाईँहरूको खानेपानी रहेछ नि त यहाँ, एउटा के अरे ऐलानीमा, एउटा चाहिँ नापीमा भनौँ न, एउटा पाँचको कहाँनिर छ?
यहीँ अगाडि छ।
एउटै छ, जनसङ्ख्या बढी भयो।
यसलाई
400को धारा वितरणलाई यहाँ 900 1000 पुग्नु गयो।
एकैछिन यही विषयमा अलिकति कुरा गरौँ न है।
ल यो बुझाइदिनु त अलिकति।
यो एकैछिन मैले बुझाएँ, यो 5 नम्बर वडाको लागि एउटा खानेपानी पैसामा ट्याङ्की छ होइन।
एकैछिन म खाने पानी म टिप्छु नै यो चाहिँ के अरे पैसा होइन।
त्यसमा चाहिँ अब के भयो भने रेड क्रसले त्यसलाई निर्माण गर्यो। त्यो बेला 400 जनालाई 24 घन्टा धारा आउने गरी 400 जना 400 घरधुरीलाई पुग्छ भनेर बनाएको इस्टिमेट हो।
धनौरी खानेपानी भन्ने।
अब हाम्रो आवश्यकताले झन्डै 1000 भन्नाले अब डबलभन्दा बेसी भइसक्यो होइन। त्यही भए हुनाले हामीसँग पानीको स्रोत त अब बोरिङबाट हामीले तानिरहेछौँ, ट्याङ्की हामीसँग छैन। त्यही भएर कहिलेकाहीँ के हुन्छ, लाइन जाँदा बित्तिकै धारामा पानी सुकिहाल्छ होइन। त्यही भएर त्यो समस्या भएको हुनाले ट्याङ्की मात्रै थप्न सक्यौँ भने पनि अहिलेलाई त्यो एउटा खालको भइरहेकोमा विस्तार गर्ने कुरा भयो। अरू भाइले भने जस्तै अरू चाहिँ अब दुईवटा लाइन छन्, अब बिच बाटो बनाएको छ, अब फेरि के गर्नुपर्ने भयो, हामीले फेरि बाटो चिरेर लगेर बिगार्न पर्ने परिस्थिति। त्यही भएर दुइटै लाइनतिर पाइप लाइन विस्तार गर्न सकियो भने जतातिर घर बन्छ त्यतातिर जोड्न सजिलो हुन्छ भनेर
अहिले पनि त्यो खानेपानीको लागि
भनेपछि एउटा
लाइन विस्तार
के छ भनेपछि
ट्याङ्कीबाट जस्तै मानिलिउँ अहिलेको ट्याङ्कीबाट माथिदेखि लाइन भइरहेको रहेछ भने अर्को ट्याङ्कीबाट तलतिर गयो भने त्यो सोल्युसन भयो।
हुन्छ।
ट्याङ्की भयो भने एक हदसम्मको पानी सजिलो हुन्छ, जनसङ्ख्या बढ्ने क्रममा त्यो लाइन विस्तारको कुरा जोडौँला बरु।
अहिले पनि त्यो खानेपानीको लागि के छ भनेपछि हामीसित एउटा मात्रै स्विच छ। यो बिजुलीको भोल्टेजको कारणले त्यो स्विच कहिलेकाहीँ झट्का हान्ने भने मोटर पनि बिग्रिन सक्छ। अति आवश्यक त्यो मोटर पनि बिग्रिन सक्छ। एउटा मात्रै स्विच छ, 1100 घरधुरीका घर खानेपानी टुटी जाने एउटा मात्रै स्विच छ। एउटा मोटर, एउटा विद्युतको स्विच दाब्यो भने चाहिँ गयो। अहिले विद्युतको भोल्टेजको कारणले त्यो मोटरबाट तान्ने भएको त्यो मोटर बिग्रिन सक्छ। यसलाई अलिकति समयमै स्थानीय तहदेखि केन्द्रदेखि पहल गरियो भनेपछि समाधान हुन्छ कि भन्ने हो हाम्रो।